नमस्कार साथीहरू, कानुनको सर्वोच्च केन्द्र जहाँ अन्यायमा परेकालाई न्याय दिलाउने र कानुनी लडाईँ लड्ने अन्तिम अखाडाको रूपमा रहेको नेपालको सर्वोच्च अदालत भित्री दुईजना कानुन व्यवसायी अर्थात् वकिलहरूबीच शुक्रबार नेपाल बार एसोसिएसनको कार्यालय परिसरभित्रै कुटाकुट हुन्छ। आखिर किन भयो त यस्तो घटना? म आज तपाईहरुलाई यस भिडियो मार्फत सो विवाद र यसका पछाडिका के के कारण छन् सो सम्बन्धी विस्तृत रूपमा जानकारी गराउने कोसिस गर्नेछु। सोभन्दा पहिले साथीहरू, मेरो च्यानललाई सब्स्क्राइब गरिदिन हुनका लागि अनुरोध गर्दछु र बेल आइकन पनि थिचिदिनु होला, जसले गर्दा मैले बनाएको भिडियोहरू हजुरहरू समक्ष सहजै रूपमा पुग्नेछ र मेरो भिडियो हजुरहरूले हेर्न सक्नुहुनेछ। मिति 2078 साल कार्तिक 12 गते वकिलहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनको कार्यालय परिसरभित्रै अधिवक्ता विराट न्यौपाने र अधिवक्ता भूमिनन्द चुडालबीच हानाहान हुन्छ। आखिर विवादको कारण के थियो त? साथीहरू, विवादको मुख्य कारण सर्वोच्च अदालतको प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जवाराको राजीनामाको मागको विषय हो। केही दिनदेखि सर्वोच्च अदालतको इजलास बहिष्कार हुँदै गएकोले अधिवक्ता चुडालले सबै वकिलहरू धनी छैनन्, सर्वोच्च अदालतमा दैनिक रूपमा भइरहेको इजलासको बहिष्कारले आफ्नो घर व्यवहार चलाउनका लागि समस्या भइरहेको गुनासो पोखिरहेका थिए। र यसै क्रममा अधिवक्ता चुडालले सर्वोच्च अदालतको प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जवाराले किन राजीनामा दिनु पर्यो भन्ने धारणा राख्दा अर्का अधिवक्ता विराट न्यौपानेले चुडाललाई दुर्व्यवहार गरेको त्यहाँ अवस्थित कानुन व्यवसायी अर्थात् वकिलहरूको भनाइरहेको थियो। त्यसपश्चात यी दुई अधिवक्ताहरू बीच भानाभान हुन्छ र कुटाकुट समेत हुन जान्छ। विवादपछि अधिवक्ता चुडालले आफू अन्यायमा परेको र आफूलाई दुर्व्यवहार गरेको र पिटाइ समेत खाएकोले आफूले कानुनी न्याय खोज्ने बताएका छन् भने र अर्का अधिवक्ता विराट न्यौपानेका भनाइअनुसार विवाद सामान्य भएको र आफूहरू मिलिसकेको भन्ने भनाइ राखेका थिए। खैर, यिनीहरूको विवाद के हुन्छ भोलिको दिनमा हेर्नुपर्ने विषय हो, तर यहाँ मुख्य प्रसङ्ग अर्कै छ साथीहरू। आखिर किन सर्वोच्च अदालतमा यस्तो विवाद चलिरहेको छ त? हालको सम्पूर्ण विवाद प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाराबाट सुरुवात भएको देखिन्छ। साथीहरू, यसका पछाडि के के छन् त कारणहरू, आउनुहोस् सो बुझ्ने कोसिस गरौँ। 2077 साल फागुन 11 गते केपी ओलीको सरकारद्वारा विघटन गरेको नेपालको व्यवस्थापिका संसद संविधानको धारा 76 बमोजिम 2078 साल असाढ 28 गते नेपालको सर्वोच्च अदालतको फैसलाबाट पुनरुत्थान गरियो र नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र माधव कुमार नेपाल पक्षका सांसदहरू मिलेर सरकार बनाए। र त्यहीँबाट साथीहरू, नेकपा एमाले पक्षबाट प्रधान न्यायाधीश विरुद्ध आरोप तथा प्रत्यारोप लगाउँदै आइरहेको थियो र प्रधान न्यायाधीशको राजीनामा समेत माग गरिरहेको थियो। तर साथीहरू, यो विवाद उग्र रूप नलिँदै सेलाउन थालिसकेको थियो। यसै क्रममा साथीहरू, प्रधान न्यायाधीश विरुद्ध नयाँ विवाद सिर्जना हुँदै गयो। जस्तै देउवा सरकारले मन्त्रीमण्डल विस्तार गर्दा प्रधान न्यायाधीशको आफ्नो मान्छेलाई मन्त्री बनाउनु र प्रधान न्यायाधीशले मन्त्रीमण्डल विस्तारमा आफ्नो चियो सासो देखाउनु आदि सम्पूर्ण विवादको कारणहरू बन्दै गए। यसका अलावा साथीहरू, नेपाल बार एसोसिएसनका वकिलहरूका अनुसार आफू खुसी सुनवाई गरेको र कानुनलाई मिच्ने समेत प्रयास गरेको आरोप लगाइरहेका छन्। यसैगरी श्रीमतीको हत्याको आरोप झेल्दै रहेको डीआईजी रञ्जन कोइरालाको कैद सजाय घटाउने साथै आफ्नो र सर्वोच्च अदालतको शक्ति दुरुपयोग गरी न्यायालयलाई बदनाम समेत गराएको नेपाल बार एसोसिएसनका वकिलहरूले आरोप लाउँदै आइरहेका छन्। यसरी नै साथीहरू, सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारा विवादमा मुसिँदै गए, जसले गर्दा हाल प्रधान न्यायाधीशको राजीनामाको माग गर्दै नेपाल बार एसोसिएसनका वकिलहरू तथा अन्य न्यायाधीशहरू सम्पूर्ण इजलासहरू बहिष्कार गरिरहेका छन् र अन्य सुनवाईहरू समेत अहिले ठप्प भएको छ सर्वोच्च अदालतमा, जसले गर्दा हाल प्रधान न्यायाधीशको राजीनामा माग गर्दै केही वकिल तथा न्यायाधीशहरू सम्पूर्ण इजलासहरू बहिष्कार गरिरहेका छन् र सर्वोच्च अदालतको कुनै पनि काम कारबाहीहरू अगाडि बढ्न सकिरहेको छैन। साथीहरू, हिजो भएको विवाद पनि यसैसँग सम्बन्धित थियो। साथीहरू, न्याय दिलाउने सर्वोच्च स्थानमा कुटाकुट, गुटबन्दी र आरोप प्रत्यारोप हुनु देशको लागि नकारात्मक विषय हो। यसले देशलाई र सम्पूर्ण न्याय प्रणालीलाई बदनाम समेत गराउने कोसिस गर्दछ। जहाँ मानिसहरू न्यायको खोजीमा जाने गर्दछन् त्यहाँ यी र यस्ता किसिमका नेगेटिभिटी अथवा घटनाहरूले कानुनी राज्य र विधिको शासनमा चुनौती सिर्जना हुने गर्दछ र प्रभावकारी न्याय प्रणालीको कल्पना गर्न समेत गाह्रो हुने गर्दछ।
त्यसैले साथीहरू, यस्ता घटना हुन नदिन र न्याय प्रणालीलाई चुस्त दुरुस्त राख्नका लागि देशको राजनीतिक दल, सरकार र जनता समेत प्रभावकारी भूमिका खेल्न सक्नुपर्ने हुन्छ। अनि मात्रै सुशासन र समृद्धिको कल्पना गर्न सकिन्छ। नभए साथीहरू, यस्ता घटनाहरूले हाम्रा न्याय प्रणाली र देशलाई दिन प्रतिदिन बदनाम समेत गराउने कोसिस गर्दछ। आजका लागि यति नै साथीहरू, यी र यस्तै खालका भिडियोहरू ल्याउने कोसिस गरिरहनेछु। धन्यवाद। जय नेपाल।